कोरोना सार्न भारतीयहरूको षड्यन्त्र। सुनसरीबाट नेपाल छिरेका संक्रमित 3 जना वीरगञ्जको मस्जिदसम्म कसरी पुगे? आलेख यज्ञराज जोशी। गत पुस पहिलो साता 14 जना तब्लिगी धर्म प्रचारकहरू भारतबाट सुनसरी आएका थिए। त्यसको झन्डै 4 महिनापछि उनीहरूमध्ये 3 जनालाई कोरोना संक्रमित भएको पुष्टि भएको छ। वीरगञ्ज वडा नम्बर 2 स्थित एक मस्जिदमा बसेका उनीहरूको शनिबार आएको शव परीक्षण रिपोर्टमा 3 जनालाई कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। ती भारतीय नागरिकहरूको भनाई उद्धृत गर्दै मस्जिदका मौलाना अली अक्सरले उनीहरू पुस 3 डिसेम्बर 19मा सुनसरी हुँदै नेपाल प्रवेश गरेका बताए। उनीहरूले भारतबाट डिसेम्बर 19मा सुनसरी हुँदै नेपाल प्रवेश गरेको बताएका थिए। अक्सरले भने त्यहाँबाट घुम्दै घुम्दै उनीहरू 15-16 दिनअघि हाम्रो मस्जिदमा आइपुगेका थिए। उनले तबलिगीहरू सुरुमा वीरगञ्ज महानगरकै 3 नम्बर वार्डमा रहेको मदरसाको सम्पर्कमा आएको र सो मदरसाकै सकिल अहमदले वडा नम्बर 2 को अनाथहरूको आश्रम समेत रहेको आफ्नो मस्जिदमा पठाएको जानकारी दिए। सकिल अहमदले बोलाएर ल्याउनु भएपछि मैले यो लकडाउनको बेला यतिजनालाई राख्न अप्ठ्यारो हुन्छ, अनाथ आश्रम हो, बच्चाहरू छन्, धर्मगुरु पनि छन् भनेको थिएँ। अक्सरले भने लकडाउनका बेला उनीहरू कहाँ जाने के गर्ने भन्ने भएपछि उनीहरूलाई भिन्दै राख्ने गरी यहीँ राख्न अनुमति दिएको हुँ। अक्सरका अनुसार मस्जिदमा आउँदा ती 14 जनाको भारत फर्कने टिकट अप्रिल 4 तारिकको थियो, तर लकडाउन भएपछि उनीहरू नेपालमै फसे। पछि उनीहरूको 15 तारिकको टिकट बनाइएको थियो, तर त्यसको 4 दिनअघि नै उनीहरूलाई सङ्क्रमण देखियो। उनीहरू मस्जिदमा आएको खबर आफूले प्रहरीलाई दिएको र प्रहरीले सोधपुछ समेत गरेको उनले बताए। जिल्ला प्रहरी कार्यालय पर्साकी प्रमुख एसपी गङ्गा पन्तका अनुसार ती 14 जनासहित गत बिहिबार नारायणी उपक्षेत्रीय अस्पतालले 24 जनाको शव नमुना सङ्कलन गरी परीक्षणका लागि हेटौँडा पठाइएको थियो। शनिबार आएको रिपोर्टमा मस्जिदमा रहेका 3 जनामा कोरोना सङ्क्रमण भएको पुष्टि भएको हो। त्यसपछि काठमाडौँको राष्ट्रिय प्रयोगशालामा नमुना पुनः परीक्षण गर्दा पनि उनीहरूमा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना पुष्टि भएका 3 जनालाई नारायणी अस्पतालको आइसोलेसनमा राखिएको छ भने उनीहरूको सम्पर्कमा आएका 26 जनालाई स्थानीय एक विद्यालयको क्वारेन्टाइनमा राखिएको प्रहरीले जनाएको छ। कसरी पुगे वीरगञ्ज? अक्सरका अनुसार उनीहरू कोही दिल्ली कोही उत्तर प्रदेशका हुन्, तर लकडाउनका बेला कसरी उनीहरू वीरगञ्ज पुगे आफूहरूलाई जानकारी नभएको उनले बताए। हामी खासै उनीहरूको सम्पर्कमा जाँदैनथ्यौँ, टाढैबाट सलाह अलेकुम अलेकुम सलाम हुन्थ्यो। उनीहरू कहाँबाट आए, कसरी आए, यहाँ पुर्याउने सकिल अहमदलाई थाहा हुन सक्छ। 14 जनालाई मस्जिदमा पुर्याउने सकिलका अनुसार ती व्यक्तिहरू सप्तरीमा फागुन 3 देखि 5 गतेसम्म भएको मुस्लिम धर्मावलम्बीको प्रवचन इज्तिमामा सहभागी भएर वीरगञ्ज पुगेका थिए। उहाँहरू 3 महिनासम्म सुनसरीमा बस्नुभएको रहेछ। त्यसपछि इज्तिमा सहभागी भएर यहाँ आउनुभएको हो। यहाँ आएपछि हामीले लकडाउनका कारण मस्जिदमा बस्ने व्यवस्था मिलाएका थियौँ, सकिलले नेपाल खबरसँग भने। इज्तिमा आयोजक मध्येको एक बोदेबरसाइन नगरपालिकाका प्रमुख आतेश कुमार सिंह यादवका अनुसार उक्त मेलामा सहभागी हुन भारत लगायत विभिन्न देशबाट हजारौं मानिसहरू आएका थिए। तीमध्ये जमाती धर्म प्रचार प्रसारमा निस्केका मध्ये कोही उनीहरू पनि हुन सक्ने उनले अनुमान लगाए। मुस्लिम धर्ममा धर्मावलम्बीहरू जीवनकालमा कम्तीमा एकपटक जमातीमा निस्कनुपर्ने विश्वास छ। यो 40 दिन वा 4 महिनाको पनि हुन सक्छ।
नगर प्रमुख यादवले भने, वीरगञ्ज पुगेर कोरोना संक्रमित देखिएकाहरू त्यस्तै जमातीमा निस्केकाहरू हुन सक्छन्। उनीहरू बसेको मस्जिदका अक्सरले पनि उनीहरू जमाती रहेको पुष्टि गरे। उनले सुरुमा कुनै देशबाट जमाती आए भने वडा नम्बर 3 को मदरसामा जाने गरेको र त्यस मदरसाबाट सकिलले उनीहरूलाई आफ्नो मस्जिदमा पठाएको बताए। भनाइमा आधिकारिकता खोज्दै प्रहरी। संक्रमितहरूले प्रहरीलाई पनि 3 महिना अघि नेपाल आएको सप्तरीको धार्मिक कार्यक्रममा सहभागी भएको र त्यसपछि पर्सामै बसेको कुरा दोहोर्याएका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक वीरेन्द्र शाहीले उनीहरूको भनाइमा आधिकारिकता खोज्ने काम भइरहेको बताए। उनीहरूले 3 महिना अघि नेपाल आएको सप्तरीको कार्यक्रममा सहभागी भएको र त्यसपछि पर्सामै बसेको भनेका छन्। उनले भने, तर उनीहरूले भनेको सूचना कति सही हो, यसबीच उनीहरू कहाँ कहाँ गए त्यसबारे आधिकारिक जानकारी खोज्दैछौँ। वीरगञ्जको मस्जिदमा रहेका 3 पुरुषमा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि भइसकेको छ। वीरगञ्जको एक मस्जिदमा रहेका 3 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले आइतबार वीरगञ्ज महानगरपालिका 2 छपकैया स्थित मस्जिदमा शङ्कास्पद रूपमा बसेका 21 जनाको परीक्षण गर्दा 3 जनामा कोरोना पोजिटिभ देखिएको बताइएको छ। संक्रमित 37, 55 र 44 वर्षीय 3 पुरुष रहेको मन्त्रालयले जनाएको छ। कोरोना देखिएका 3 जनालाई भने त्यसपछि वीरगञ्जस्थित नारायणी अस्पतालको आइसोलेसनमा राखिएको छ। हेटौँडामा उनीहरूको शव परीक्षण गर्दा कोभिड-19 संक्रमण भएको रिपोर्ट आएपछि शनिबार राष्ट्रिय प्रयोगशालामा पुनः परीक्षण गराउँदा 3 जनामा संक्रमण रहेको पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले 3 जनाको रिपोर्ट पोजिटिभ देखिएपछि उनीहरूको सम्पर्कमा रहेका आफन्त र उनीहरू गएको स्थानको पहिचान गरी कन्ट्याक्ट ट्रेसिङ गरिरहेको जनाएको छ। सो रिपोर्ट आउनसाथ पर्सा प्रहरीले मस्जिदका अध्यक्ष र त्यहाँका धर्मगुरुसहित थप 5 जनालाई समेत क्वारेन्टाइनमा राखेको छ। अहिले मस्जिदका 26 जना सिद्धार्थ माध्यमिक विद्यालयको क्वारेन्टाइनमा रहेका छन्। Ministry of Health and Population Nepal पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैया स्थित मस्जिदमा शङ्कास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा त्यसमध्ये 3 जना वर्ष 37, 55 र 54 का पुरुषहरूलाई कोभिड-19 को शङ्का लागि नारायणी अस्पताल वीरगञ्जमा आइसोलेसनमा राखी निजहरूको समेत थ्रोट स्वाब कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडाको ल्याबमा परीक्षण गरिएको थियो। उक्त परीक्षणमा 21 जनामध्ये शङ्कास्पद 3 जनाको पोजिटिभ देखिएपछि पुनः यकिन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मिति 2076 चैत्र 29 शनिबार पुनः परीक्षण गरिएकोमा त्यहाँबाट समेत पोजिटिभ देखिएको हुँदा निजहरूको संसर्ग र निजहरू गएको स्थान पहिचान गरी कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्यहरू भइरहेको बेहोरा जानकारीको लागि अनुरोध छ। आज हामीले प्रस्तुत गर्यौं नेपाल खबर अनलाइन र विभिन्न अनलाइन पत्र पत्रिकामा छापिएको सत्य खबर। वीरगञ्जको मस्जिदमा रहेका 3 पुरुषमा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि भइसकेको छ र उनीहरूले उक्त रोग लाग्दा लाग्दै पनि सायद लुकाएर अरूमा सार्न खोजेको षड्यन्त्र भन्ने पछिल्लो खबरहरूमा आइरहेको छ। र सुनसरीबाट नेपाल छिरेका सङ्क्रमित 3 जना वीरगञ्जको मस्जिदमा कसरी पुगे भन्ने पनि एकदमै चासोको विषय भइरहेको छ। यस विषयमा थप जानकारी लिएर हामी आउने नै छौँ। तबसम्मको लागि खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। यहाँको पल शुभ बितोस्, शुभ पल शुभ समय।